हरे कृष्ण हरे कृष्ण। त पुनः सबैजनालाई स्वागत गर्न चाहन्छु यस आजको श्रीमद् भागवतमको श्रृङ्खलामा। अहिले विशेष प्रसङ्गहरू चलिरहेको छन् र श्रीमद् भागवतमको तेस्रो स्कन्धको लक्षण सर्ग बताइएको छ। श्रीमद् भागवतमा 10 विषयहरूको बारेमा चर्चा गरिएको छ। अत्र सर्ग विसर्गश्च स्थानम पोषणमुतयः मन्वन्तर ईशानुकथा निरोध मुक्तिर आश्रय, 10 विषयहरूको चर्चा गरिन्छ। कुनै कुनै महानुभावहरूले भन्नुहुन्छ प्रथमदेखि पहिलो स्कन्धदेखि तेस्रो स्कन्धसम्मको लक्षण नै सर्ग हो। कसैले भन्नुहुन्छ दोस्रो स्कन्धसम्म भूमिका हो, तेस्रो स्कन्धबाट सर्ग लक्षणको बारेमा चर्चा हुन्छ र चतुर्थ स्कन्धलाई विसर्ग मानिन्छ। र यहाँ सर्ग लक्षण अन्तर्गत नै विभिन्न संसारको परिस्थितिहरूको विषयमा चर्चा गर्नुहुन्छ कपिलदेवले। किनभने श्रीमद् भागवत भनेको यो परमहंस संहिता हो। अन्तिम द्वादश स्कन्धमा के भन्नुहुन्छ? आदि मध्य अवसानेषु वैराग्य आख्यान संयुतम हरिलीला कथावार्ता मृतानन्दित सत्सुरम। सुरुवातमा, मध्यमा र अन्त्यमा सबै परिस्थितिहरूमा, सबै स्कन्धहरूमा वैराग्यको आख्यानहरूले भरिएको छ भागवत। र जो व्यक्तिले संसारलाई छोडेर यही जीवनमा भगवत प्राप्तिको सङ्कल्प गरेको छ हृदयमा, त्यस्तो व्यक्तिले मात्रै श्रीमद् भागवतलाई धारण गर्न सक्छ। यी कथाहरू भनेको केवल हाम्रो कर्णरञ्जनको लागि मात्रै नभएर, मनोरञ्जनको लागि मात्रै नभएर शरीर संसारबाट यथार्थ वैराग्य उत्पन्न होस् भन्नको लागि हो। सबै व्यक्तिहरूले जब साधु सन्तहरूले पनि सारा संसारलाई छोड्नुहुन्छ र एकान्त वास गरेर जब भजन प्रारम्भ गर्नुहुन्छ, त्यति बेला संसारको रागहरू त छुट्छ, तर सबै रागहरू समेटिएर शरीरमा आउँछ, शरीरको राग रहन्छ। त्यसैले साधु सन्त सन्यासीहरूको पनि जबसम्म शरीरबाट आफ्नो राग समाप्त हुँदैन तबसम्म उनीहरूलाई पनि भगवत प्राप्ति हुँदैन। भने यहाँ गृहस्थ, एउटा गृहस्थ जीवनमा फसेको व्यक्ति, यहाँ प्रभुपादले तात्पर्यमा गृहमेधीको चर्चा गर्नुभयो, उसको एउटा कस्तो दुर्दशा हुन्छ यसको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। यहाँ के भन्नुहुन्छ? स्त्रीणाम असतीनाम च माया। यहाँ सिधा भन्नुपर्दा के भन्नुहुन्छ? ओहो, यो स्त्रीहरू त साक्षात् भगवानका माया हुन्। यहाँ शब्द के भनिदिनु भयो? अलिकति कडुवा शब्द प्रयोग गरिदिनु भयो, असती नाम छ, असती माया हुन् यिनीहरू साक्षात्। अब यहाँ हेर्नु एउटा कुरा के हो भन्दाखेरि पुरुषको लागि स्त्री माया हो, स्त्रीको लागि पुरुष माया हो, दुवैको लागि माया हुन्। त यहाँ असती नाम छ माया अहो रचिता यालपहि शिशुनाम कलभाषिणम। कस्तो विचित्र हुन्छ एउटा गृहस्थमा फसेको व्यक्तिको अवस्था भन्दाखेरि स्त्रीको मायामा त हुन्छ नै हो, त्यसपछि शिशुनाम कलभाषिणम, साना साना शिशुहरूको, बालकहरूको, आफ्नो बालबच्चाहरूको तोतले बोली सुन्दाखेरि ऊ झन् एउटा दिव्य आनन्दको सागरमा लहराउन थाल्छ। शिशुनाम कलभाषिणम, कलभाषिण भनेको तोतले बोली बोलेर जब उसले मम्मी ड्याडी भन्न सुरु गर्छ, त्यसपछि एउटा अनिर्वचनीय सुखको अनुभव गर्छ व्यक्तिले, एउटा गृहमेधीमा फसेको व्यक्तिले। त्यसैले यो सबै भन्नुको अर्थ के हो? यो सबै भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ शरीर संसारबाट यथार्थ वैराग्य व्यक्तिको हृदयमा हुनुपर्छ, हुनैपर्छ। यदि जबसम्म उसको वैराग्य रहँदैन चित्तमा, तबसम्म संसारमा ऊ संसारबाट कहिले निवृत्ति हुनै सक्दैन वास्तविकतामा। त्यसैले यो आध्यात्मिक शिक्षा अलिकति हामीहरूको लागि अलिकति तितो हुनसक्छ वास्तवमा। तर पहिला पनि हामीहरूले चर्चा गरेका थियौँ, त्यो के हो त भन्दाखेरि सबै व्यक्तिहरू एउटा अवस्थासम्म मात्रै यी सबै बाह्य परिस्थितिहरूलाई स्वीकार गर्ने हो। त्यसपछि अन्तिममा गएर सबैले के गर्नुपर्छ त भन्दा वानप्रस्थलाई स्वीकार गर्नुपर्छ, वानप्रस्थ आश्रमलाई स्वीकार गर्नुपर्छ, हैन। सबै सुविधाहरू रहँदा रहँदै पनि, सबै अनुकूल परिस्थितिहरू रहँदा रहँदै पनि वानप्रस्थ जीवनलाई स्वीकार गरेर अनन्य भगवानको आश्रय लिने एउटा परिपाटी हाम्रो हुनुपर्छ भन्ने कुराको यहाँ सङ्केत गर्दै हुनुहुन्छ। र यहाँ अर्को बताउनुहुन्छ प्रभुपादले, यो त गृहमेधीहरूको चर्चा हो, गृहस्थहरूको विशेषता के हो त भन्दा उनीहरू परिवारमै रहेर पनि आध्यात्मिक उन्नतिको लागि प्रयत्नशील रहन्छन्। त्यो चाहिँ गृहस्थ जीवन हो। सबैजना मिलेर, घरका सदस्यहरू मिलेर आध्यात्मिक उत्थानको लागि प्रयास गर्छन् आफ्नो, सबैले एकले अर्कोलाई चाहिँ साथ दिन्छन् अगाडि जानको लागि। र सबैजना पछि गएर एउटा समय आइसकेपछि सबैले पारिवारिक कर्तव्यहरूबाट निवृत्ति भएर अन्तिममा अनन्य रूपमा भगवानको आश्रय लिन्छ।
त यो कुराको यहाँ सङ्केत गर्दै हुनुहुन्छ। र यहाँ अगाडि पनि के बताउनुहुन्छ उहाँले भन्दा, जन्म जन्मान्तरसम्म आफूलाई तथाकथित पारिवारिक जीवनमै बाँधेर राखी निरन्तर मायाको अन्धकारमा रहनु गृहमेधीको कार्य हो। व्यक्तिहरू छुट्नै चाहँदैनन्, उनीहरू छुट्नै चाहँदैन र जन्म जन्मान्तरसम्म रहने सङ्कल्प पनि गर्छ कसैले। त यो सबै यो गृहमेधीको कार्य हो। गृहस्थको कार्य के हुन्छ त भन्दा गृहस्थ आश्रमलाई अत्यन्त पवित्र आश्रम मानिन्छ। वास्तवमा पवित्र आश्रम हो त्यो। अवश्य पनि गृहस्थ आश्रममा रहँदा सबै प्रेमको आदान प्रदान हुनु, स्नेहको आदान प्रदान हुनु त्यो कुनै नौलो कुरो होइन। ती सबै कुराहरू रहन्छन् त्यसमा। तर ती सबै स्नेहका विषयवस्तु सबै वस्तुहरूलाई चाहिँ उसले भगवान्तिर मोड्छ र भगवत प्रेमको मार्गतिर सबैजना अगाडि बढ्छन्। त यसरी स्पष्टसँग यहाँ छुट्याइदिनु भयो। त यो कसरी सम्भव छ त आध्यात्मिक जीवनमा अगाडि जानको लागि? किनकि मैले पहिला पनि चर्चा गरेको थिएँ, हामीहरूको मुख्य प्रश्न नै यही छ अहिले। त्यो प्रश्न के हो त भन्दाखेरि यही जीवनमा यही शरीरमै रहेर हामीलाई भगवानको प्राप्ति कसरी हुन्छ? यही शरीरमै रहेर, मरेर भगवानको धाम जाने भन्ने कुरो पनि होइन, यही शरीरमै रहेर भगवत अनुभूति प्राप्ति कसरी हुन्छ, मुख्य प्रश्न यो हो। अब त्यसको लागि के छ त स्रोत र साधन? श्रोतव्य मन्तव्य निधिध्यासितव्य। श्रवण गर्नुपर्छ भगवानको बारेमा। जो व्यक्तिले जति धेरै भगवानको कथाहरू श्रवण गर्छ त्यति नै उसको चित्त भगवानमा लाग्छ। जति चित्त भगवानमा लाग्छ त्यति नै उसको चित्तमा भगवानको प्राकट्य पनि हुन थाल्छ, शुद्धिकरण हुन थाल्छ। त्यसैले भगवानको कथाको आश्रय लिनु नै एउटा उपाय हो। वास्तवमा भक्तहरूको सङ्गमा रहेर भगवानको कथाहरूको आश्रय जसले लिन्छ त्यो व्यक्तिले आफ्नो मनलाई भगवानमा लगाउन सक्छ, अन्य कुनै पनि उपायहरू छैन। त्यही अनुकूलताको लागि विभिन्न बाह्य अवस्थाहरूलाई हामीले स्वीकार गरिन्छ। त आज विशेष दिन रहेको छ, आजकै दिनमा यो प्रसङ्ग चलिरहेको छ। आज कुन दिन हो? गोपाष्टमीको दिन पनि हो आज। यो गोपाष्टमीको दिन हाम्रो यो गौडीय सम्प्रदायका भक्तहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। गोपाष्टमी धेरै महत्त्वपूर्ण छ, यसले धेरै सन्देशहरू बोकेको छ। अब प्रसङ्गहरू धेरै छन् यो गोपाष्टमीको, तर समय थोरै छ हामीसँग। त्यसैले अत्यन्त संक्षेपमा केवल सूत्र रूपमा यो गोपाष्टमीको विषयमा म हजुरहरूलाई बताउँदैछु। कृपया यसलाई ध्यान दिएर श्रवण गर्नुहोस्, किनकि यसले हाम्रो भक्तिको वर्धन गर्नेवाला छ, हाम्रो मनलाई राधाकृष्णको चरणमा लिएर जानेवाला छ। यो प्रसङ्ग अत्यन्त मधुर प्रसङ्ग छ। यो वास्तवमा यो प्रसङ्ग कस्तो हो त भन्दा भगवान श्रीकृष्णको नाम नै गोविन्द हो, उहाँको धाम नै गोकुल हो, उहाँका सबै पार्षदहरूको नाम नै गोपी गोपाहरू यस्तो छ। त्यसैले यसको तात्पर्य के हो त भन्दाखेरि भगवान नित्य गोचारण गर्नुहुन्छ गोलोकमा। उहाँको काम नै के हो त भन्दाखेरि नित्य गाईको पालन गर्ने, गोचारण गर्नुहुन्छ। र त्यो नित्य गोचारणको लीलालाई यो भौम वृन्दावनमा प्राकट्य गराउँदै हुनुहुन्छ आजको दिनमा। यो आज अष्टमीको दिन हो नि हैन? यो अष्टमीको दिनमा, कार्तिक अष्टमीको दिनमा उहाँले यो गोचारण लीलालाई यो धरतीमा प्रकट गराउनु भयो। कसरी प्रकट गराउनु भयो त भन्दा यो गोपाष्टमीको कथा कुनै शास्त्रहरूमा प्राय पाइँदैन। जुन वेदव्यासजीद्वारा लेखिएका पुराणहरू उपपुराणहरू छन् तिनीहरूमा प्राय स्पष्ट वर्णन हुँदैन। यो त हाम्रो आचार्यहरूले बडो कृपा गरेर, जस्तो कि जीव गोस्वामीज्यू गोपाल चम्पूमा, त्यस्तै गरेर कवि कर्णपुर भन्ने हाम्रो आचार्यले आनन्द वृन्दावन चम्पू यी ग्रन्थहरूमा चाहिँ यी लीलाहरूको विस्तृत वर्णन गर्नुहुन्छ। त्यहाँ उहाँहरूले बताउनुहुन्छ कि गोचारणको लीलाको प्रारम्भ कसरी भयो आजको दिनमा। किनकि भगवानको लीला, भगवानको उमेरलाई तीन भागमा बाँडिन्छ। पहिलो 1 वर्षदेखि 5 वर्षसम्मको अवस्थालाई कुमार अवस्था भनिन्छ, कुमार अवस्था। 6 वर्षदेखि 10 वर्षको अवस्थालाई पौगण्ड भनिन्छ। 11देखि 15-16 वर्षको अवस्थालाई किशोर अवस्था भनिन्छ। त यो किशोर अवस्थासम्म भगवानको आयु हुन्छ, त्यसपछि माथि बढ्नुहुन्न, उहाँ सधैँ किशोर रहनुहुन्छ। हामीहरूको पनि त्यस्तै हुन्छ, तर हामी चाहिँ बढ्दै जान्छौँ उता, अनि बुढेसकालमा प्रवेश गर्छौँ। तर भगवान् चाहिँ किशोरमै रहनुहुन्छ, कहिले पनि उहाँ बुढो हुनुहुन्न। 16 वर्षदेखि उता आयु नै बढ्दैन उहाँको। यो प्रकट लीलामा त्यस्तो हुन्छ। त सुरुको 1 वर्षदेखि 5 वर्षसम्म, 5 वर्षको हुँदाखेरि कृष्णलाई वृन्दावनमा एउटा विशेष सेवा दिएको थियो, त्यसलाई भनिन्छ वत्सचारण। साना साना बछडाहरू, बाछा बाछीहरू चराउने काम गर्नुहुन्थ्यो। किनकि जो जुन कुलको हो त्यो बिजनेस त सानैदेखि सम्हाल्छ नि उसले, होइन, सानैदेखि त्यसमा लाग्ने। त नन्द महाराजको काम नै के थियो त, उहाँ गोप हुनुहुन्थ्यो।
गोपहरूको राजा हुनुहुन्थ्यो नन्द महाराज। त्यसैले सानैदेखि आफ्नो बालकहरूलाई कृष्ण बलरामलाई बाछाहरू चराउने, अलि नजिक नजिक चराउने यस्तो कामहरू दिनुभएको थियो र त्यो कामलाई खुब राम्रोसँग गर्नुभयो उहाँले। बाछाहरू चराउनुहुन्थ्यो अनि अरू मधुर बाललीलाहरू पनि त्यहाँ सम्पादन गर्नुहुन्थ्यो। तर जब 6 वर्षको पुग्नुभयो, पौगण्ड अवस्थामा पुग्नुभयो, 6 वर्षको प्रारम्भ हुँदाखेरि कृष्णले विचार गर्नुभयो, अब म अलिकति ठुलो भइसकेँ, मलाई अब के गर्नुपर्छ भन्दाखेरि यो फ्यामिली बिजनेस जुन छ त्यो बिजनेस ह्यान्डओभर गरिदिनुपर्छ मलाई भन्ने लाग्न थाल्यो कृष्णलाई। भनेको मलाई अब गोचारण गर्ने अनुमति दिनुपर्छ भनेर उहाँले विचार गर्न थाल्नुभयो। अनि जब बालक अलि ठुलो हुनुभयो, उहाँको शरीरमा पनि केही परिवर्तनहरू आउन सुरु गरे, केही लक्षणहरूमा उहाँको केही विशेष परिवर्तनहरू आउन थाले। जस्तो कि हुन्छ नि, सानो बालकहरू बढ्दै गएपछि परिवर्तनहरू देखिन्छ, उनीहरूको स्वरमा परिवर्तन आउँछ, हिँडाइमा परिवर्तनहरू देखिन थाल्छ, बोलीमा परिवर्तनहरू देखिन थाल्छन्। त्यस्तै गरेर पौगण्ड अवस्थामा 6 वर्षको पुग्दाखेरि त उहाँमा परिवर्तनहरू देखिन थाले। एक दिन के भयो, हरेक दिन यशोदा मैयाले स्नान गरिदिनुहुन्थ्यो, हरेक दिन स्नान यशोदा मैयाले गर्नुहुन्थ्यो, तातो पानी तताउनुहुन्थ्यो अनि त्यो पानीलाई बाटामा राख्नुहुन्थ्यो, त्यही बाटाभित्र लालालाई राखेर नुहाइदिनुहुन्थ्यो भित्रै। त्यसमा पनि जाडो हुन्थ्यो उहाँलाई, काम्नुहुन्थ्यो त्यसले नुहाउँदा पनि, यति नाजुक हुनुहुन्थ्यो। त स्नान गरिदिनुहुन्थ्यो। आज बोलाउनु भयो, आज बिहानको दिन थियो, बोलाउनु भयो, ल लाला आऊ त स्नान गर्न आऊ भनेर बोलाउनु भयो। अनि कृष्ण पुरा एकदम ठाटबाटसँग हिँडेर आउनुभयो अनि भन्नुभयो, मैया यशोदालाई भन्नुभयो, हजुर जानुहोस् त उता भित्र जानुहोस्, म आफै स्नान गर्छु भन्नुभयो। अनि यशोदा मैयाले हेर्नुभयो, के भन्छ यसले, आफै स्नान गर्छु रे, किन आफै स्नान गर्ने, खुरुको कपडा खोलेर आऊ भन्दा कृष्णले भन्नुभयो, मैया मलाई लाज लाग्छ क्या तपाईँको अगाडि नाङ्गै भएर आउनु, निर्वस्त्र भएर आउनु लाज लाग्छ, हजुर भित्र जानुहोस् कि म आफै भित्र जान्छु स्नान गर्छु भन्नुभयो। यशोदा मैया त हेरे हेरे हुनुभयो। अनि हेर्दा हेर्दै कृष्णले बाटो उठाएर बाथरुमभित्र लिएर जानुभयो, गएर आफै नुहाउन सुरु गर्नुभयो। अनि भित्रबाट भन्नुभयो, भित्र नआउनुहोस् है मैया, म नुहाएपछि आफै आउँछु भनेर भित्रबाट चुक्की लगाउनु भयो अनि आफै स्नान गर्नुभयो। अनि माता यशोदाले हेर्नुभयो, ल यसले अलिक फरक किसिमको व्यवहार देखाइराखेको छ। अनि त्यसपछि खाने टाइम भयो, ल लाला खाना आऊ भनेर अगाडि खाना राख्नुभयो टेबलमा। अनि कृष्ण आउनुभयो। हरेक दिन यशोदा मैयाले आफैले मुछेर खुवाउनुहुन्थ्यो, बच्चालाई खुवाइन्छ नि त्यसरी खुवाउनुहुन्थ्यो। अनि आज चाहिँ कृष्णले के गर्नुभयो, आफै तानेर, हजुर पर्दैन मैया, हजुर आफै खानुहोस्, हजुरको खाना हजुर खानुहोस्, म आफ्नो आफै खान्छु भनेर निकालेर आफै खान थाल्नुभयो। झन् आश्चर्य हुनुभयो यशोदा मैया। त्यसपछि श्रृङ्गार गरिदिनुहुन्थ्यो, हरेक दिन श्रृङ्गार गरिदिनुहुन्थ्यो, सुन्दर वृन्दावनको जडीबुटीहरूबाट बनेको गाजल लगाइदिनुहुन्थ्यो आँखामा, किनकि कसैको नजर नलागोस् भनेर। आँखामा गाजल लगाइदियो भने नजर लाग्दैन बच्चाको भन्ने छ। त्यो पनि बजारको गाजल होइन, फेरि विशेष प्रकारले तयार पारिएको गाजल हुन्छ, एउटा यज्ञको अग्निबाट बनाइएको, कोइलाहरूबाट बनाइएको गाजल हुन्छ। त्यो गाजलहरू लगाइदिनुहुन्थ्यो। अब सबै किसिमको के के लगाउनु पर्ने हो सुगन्धित द्रव्यहरू लगाइदिनुहुन्थ्यो। तर आज कृष्णले गएर आफै लगाउन थाल्नुभयो, आफै ऐना हेरेर गाजल लगाउँदै हुनुहुन्थ्यो, आफै गाजल लगाउनु भयो, आफै सबै के के लगाउनु पर्ने आफै लगाउनु भयो। अनि लगाएर ल मैया म अब जाने टाइम भयो, म गएँ, बेलुका भेट्छु है हजुरलाई भनेर निस्किनु भयो। सखाहरूसँग बाहिर निस्किनु भयो। निस्केपछि यशोदा मैयाले विचार गर्नुभयो, यो केटोको अब लक्षणहरू ठिक छैनन्, अब यो बालकबाट केटो बन्न थाल्यो, अब केटो बनेपछि त्यही समस्याहरू सुरु हुन्छन्, त अब यसलाई विशेष निगरानी राख्नुपर्छ भनेर विचार गर्नुभयो। त कृष्णले देखाउँदै हुनुहुन्थ्यो, म अब ठुलो भइसकेँ, त्यसैले मलाई अब गोचारण गर्ने लीला, यो गोचारणको अभिभार जिम्मेवारी दिनुहोस् भनेर कृष्णले देखाउँदै हुनुहुन्थ्यो। तर यशोदा मैया मान्नेवाला हुनुहुन्थेन। अनि बेलुका आउनुभयो, बेलुका आएर यशोदा मैयालाई भन्नुभयो, मैया देख्नुभयो नि म ठुलो भइसकेँ, अब म सबै काम आफै गर्न सक्छु, त्यसैले के गर्नुहोस्, मलाई अब गोचारण गर्ने अनुमति दिनुहोस् भनेर भन्नुभयो। अनि यशोदा मैयाले हुँदैन, त्यो सम्भव नै छैन, 10 वर्षपछि गएर चराउनु, अझै त तिम्रो अझै बाल्य अवस्था नै छ, ठुलो नसम्झिनु आफैलाई धेरै, है धेरै ठुलो नसम्झिनु, तिमी अझै बालक नै छौ, 10 वर्षपछि चराउनु पर्छ तिमीले गाई, है अब खुरुक्क बस, भित्र बस, आफ्नो काम गर भनेर भन्नुभयो। अनि कृष्णलाई तनाव भयो, कसरी यो गोचारणलाई आफ्नो हातमा लिने होला, उहाँले सोच्न थाल्नुभयो। अनि अब माताबाट हुँदैन, अब पिताजीको चाहिँ यसो फोर्स लगाउनु पर्यो भनेर नन्द बाबाकोमा जानुभयो। अब गोचारण गर्ने काम नन्द बाबाले गर्नुहुन्थ्यो। अनि नन्द महाराजलाई गएर भन्नुभयो, बाबा आज मलाई हजुरले गोचारण गर्न लिएर जानुहोस् न जङ्गलमा है भन्नुभयो।
नन्द महाराजले हुँदैन हुँदैन, तिम्रो आमाले थाहा पाइन् भने दुईटालाई मार्छिन्, फेरि हुँदैन, जान मिल्दैन भन्नुभयो। अनि त्यसपछि होइन थाहा नदिकन जाने के, म पनि यसो हेर्छु नि कसरी गाई गोचारण कसरी गरिन्छ त्यो म पनि सिक्छु नि, अहिलेदेखि बुझ्दै जान्छु भन्नुभयो। अब यति मधुर बोल्नुहुन्थ्यो कि कृष्ण कसैले नो भन्दै भन्थेन उहाँलाई। एकजना यशोदा मैयाले मात्रै गाली गर्नुहुन्थ्यो कृष्णलाई, अरू कसैले नो भन्नै सक्थेन। अनि नन्द महाराजले ल ल हुन्छ ल जाउँ, तर आमालाई भन्ने होइन है भन्नु, हुन्छ हुन्छ नभन्ने, गोप्य तरिकाले जाने भनेर लिएर जानुभयो। जङ्गलमा जानुभयो, वृन्दावनको शोभा देखेर त कृष्ण एकदम विह्वल हुनुभयो। ओहो म कहिले आउने होला, यो आफै यो बाबालाई छोडेर एक्लै साथीहरूसँग आउने दिन कहिले आउला मेरो भनेर विचार गर्न थाल्नुभयो। अनि विचित्र विचित्र प्रश्न गर्न थाल्नुभयो। बयरको रुखलाई देख्नुभयो झाडी झाडी भएको, अनि कृष्णलाई लाग्यो कि यो रुखको दाढी किन आएको होला भनेर लाग्न थाल्यो। अनि नन्द महाराजले सोध्नुभयो, बाबा यो रुखको दाढी किन आएको हो भनेर। नन्द महाराजले हाँस्दै भन्नुभयो, किनकि यो बुढो भयो नि त, त्यही भएर दाढी आएको भन्नुभयो। अनि नन्द महाराजको पनि दाढीहरू थिए। अनि कृष्णले भने, ए त्यसो भए तपाईँ पनि बुढो हुनुभएछ होइन, तपाईँको पनि दाढी आएछ। मतलब भन्नु खोज्नुभएको तपाईँ बुढो भइसक्नुभयो, अब जङ्गलमा आउनु ठिक होइन, मलाई काम सुम्पिनुहोस् भन्न खोज्नुभएको। अनि अलि पर जानुभयो, मयुरलाई देख्नुभयो। मयुरलाई देखेर सोध्नुभयो, यो के हो, कति राम्रो, यसको पछाडि पखेटा किन लागेको यस्तो, कसले यसको चित्र बनाएको भनेर सोध्नुभयो। अनि नन्द बाबाले भन्नुभयो, होइन होइन, यो चित्र बनाएको होइन, यो त भगवान्ले नै बनाएर पठाइदिनु भएको, यसलाई पखेटा भन्छ, प्वाख हो यो मयुरको प्वाख, पछि तिमीले पनि लगाउने है टाउकोमा है भनेर भन्नुभयो। हुन्छ भन्नु। अलि अगाडि जाँदाखेरि त्यो भाले मयुरलाई देख्नुभयो। मयुरको कस्तो हुन्छ भन्दाखेरि पोथी मयुरभन्दा भाले मयुर अलि सुन्दर देखिन्छ क्या। भाले मयुरलाई देख्नु, यो त झन् राम्रो छ त, कसरी यो राम्रो भएको, अघिको चरा पनि त्यस्तै थियो भन्दा नन्द बाबाले भन्नुभयो, किनकि भाले पोथीभन्दा राम्रो हुन्छ, त्यही भएर यो राम्रो देखिएको भनेर भन्नुभयो। त्यसपछि कृष्णले भन्नु, ए बल्ल बुझेँ, हजुर यशोदा मैया भन्दा किन राम्रो हुनुहुन्छ भनेको कारण त्यस्तो पो रहेछ, त्यही भएर पो हजुर यशोदा मैया भन्दा कति राम्रो हुनुहुँदो रहेछ भनेर भन्नुभयो। यो भन्नु बित्तिकै नन्द बाबालाई लाज लागेछ। अब आफ्नै छोरादेखि लाज लाग्यो, लाज लागेर है के के कुरा गरिराखेको भनेर। अनि त्यसपछि कृष्णले भने, है हजुर पनि लजाउनुहुन्छ है भनेर जिस्काइराख्नु भएको थियो। मतलब यसरी रमाइलो गराउँदै नन्द बाबाले जङ्गलमा घुमाइराख्नु भएको थियो। उहाँको भावना के थियो भन्दाखेरि, मैले अहिले रमाइलो गराएँ भने भोलि पनि लिएर आउनुहुन्छ मलाई, होइन, म सधैँ आउन पाउँछु यता भन्ने उहाँको मनको भावना थियो कृष्णको चाहिँ। त्यसरी दिनभरि गोचारण गर्नुभयो। गोचारण गरेर बेलुका फिर्ता लिएर आउनुभयो। फिर्ता बेलुका आउँदाखेरि त यशोदा मैयाले थाहा पाइसक्नु भएछ कता कताबाट। थाहा पाएर यशोदा मैया एकदम फायर भएर बसिराख्नु भएको थियो। अनि कृष्णलाई भन्नु, तिमी यता आऊ भन्नु, उता पछाडि लगेर राख्नु। नन्द महाराजलाई गाली गर्न थाल्नुभयो, तपाईँ यत्रो बुढो भएर पनि कस्तो दिमाग नआएको, त्यो बच्चाले जाउँ भन्यो होला, तपाईँ त बुढो हुनुहुन्छ नि, तपाईँ लानु मिल्दैन नि यसरी बच्चालाई, किन लिएर जानुभएको भनेर गाली गर्नुभयो। अनि अब नन्द महाराज पनि गिलासमा दुध पिउँदै गाली सुन्दै दुध पिउन थाल्नुभयो। के गर्ने, अरू उपाय छैन। अनि त्यत्तिकै बसेर सुनिराख्नुभयो। तर आज पुत्रसँग जङ्गल घुम्न गएकोमा एकदम खुसी भइराख्नु भएको थियो, खुब आनन्दित हुनुहुन्थ्यो। अनि भोलिपल्ट के भयो, नन्द महाराज बिहान बाहिर निस्किनु भएको थियो। अगाडि आँगनमा उहाँका दाईहरू, दाजुहरू, उपनन्द इत्यादि सबैजना बसेर कुरा गर्नुहुन्थ्यो, आँगनमा बसेर कुरा गरिराख्नुहुन्थ्यो। त त्यो सभामा गएर कृष्ण बस्नुहुन्थ्यो, मतलब एकदम ठुलो व्यक्ति झैँ गएर बसेर सभामा बसेर उनीहरूसँग कुरा गर्नुहुन्थ्यो। जब नन्द महाराजले देख्नुभयो, होइन यो त्यहाँ गएर ठुला बडाहरूको बिचमा किन बसिरहेछ, के कुरा गरिरहेछ, गएर सुन्नु पर्यो भनेर नजिक जानुहुन्छ। नजिक जानु बित्तिकै कृष्ण चुप लाएर बस्नुहुन्छ, एकदम शान्त भएर। अनि त्यसपछि उपनन्दहरूलाई सोध्नुहुन्छ नन्द महाराजले, के कुरा गर्छ यसले, के भनिराखेको छ हजुरहरूलाई भनेर सोध्नुहुन्छ। सोद्धाखेरि उपनन्दजीले भन्नुहुन्छ, ओहो तिम्रो पुत्र कति समझदार भइसक्यो हेर त, कति धेरै सोध्छ तिम्रो बारेमा, के भन्छ यसले तपाईँहरूलाई भन्दा उसले अहिले भन्दै थियो कि मेरो पिताजी बुढो भइसक्नुभयो, अब म पनि जवान हुँदैछु, म यत्रो जवान छोरा भइसकेपछि बाउको बिँडो धान्ने भन्छन् नि, त्यो काम त मैले गर्नुपर्छ। त नन्द महाराजलाई यस्तो बुढेसकालमा जङ्गल पठाउनु उचित छैन, त्यसैले हजुरहरू सबैले के भनिदिनुहोस् भन्दाखेरि अब यो गोचारणको काम चाहिँ अब मलाई सुम्पिन भन्नु होला है तपाईँहरू सबैजना मिलेर भनेर हामीलाई भन्दैछ, हेर त कति धेरै सोध्छ तिम्रो बारेमा भनेर सुन्न बित्तिकै नन्द महाराजको आँखाबाट आँसु बग्न थाल्यो। ओहो कस्तो समझदार भएछ छोरो, स्कुल अहिलेसम्म पठाएको छैन तर यति बुझ्ने भइसक्यो।
कति समझदार भइसक्यो भनेर अब विह्वल हुन थाल्नुभयो। कृष्णले यसो हेर्नुभयो, ल लोहा गरम छ, अब हतौडा हानिहाल्नुपर्छ, अब इमोसनले काम गरिराखेको छ, ल यही हो मौका भनेर अब गएर दौडेर गएर आलिङ्गन गरेर भन्नुभयो, बाबा मलाई म गोचारण गर्ने कि मलाई अनुमति दिनुहोस् न, हेर्नु म ठुलो भइसकेँ, हेर्नु त कति ठुलो सोच्छु मैले, ठुलो मान्छेहरूले सोच्ने कुरा मैले सोच्न थालिसकेँ। भनेपछि नन्द बाबाले भन्नु, ल ल ल ल मेरो तर्फबाट ओके डन, मेरो तर्फबाट तिमीलाई अनुमति दियो, तर त्यो मैयालाई कसले फकाउँछ, उसलाई कसले भन्छ त, उसले त दिँदै दिन्न तिमीलाई भनेर भन्दाखेरि कृष्णले भन्नुभयो, त्यो पनि म मिलाउँछु, चिन्ता नगर्नु, त्यो पनि म जसो तसो मिलाउँछु, हजुरबाट ओके है, ल ल मेरो तर्फबाट ओके, ल ल दियो मैले, ल तिमीलाई भनेर भन्नुभयो। अब अन्तिम कार्य बाँकी थियो, यशोदा मैयालाई फकाउनु पर्ने, कसरी मनाउने त उहाँलाई। अनि त्यसपछि दौडेर गएर यशोदा मैयालाई नि भन्नुभयो, माता मलाई आजको दिनमा गोचारण गर्न दिनुहोस् भनेर भन्नुभयो। अनि यशोदा मैयाले भन्नुभयो, ओहो ल ठिक छ, कति धेरै जिद्दी गरेको, ल गोचारण गर्नको लागि मुहुर्त निकाल्नुपर्छ, गोचारण गर्ने मुहुर्त हुन्छ, त्यो मुहुर्त यदि आएको छ भने गोचारण गर्ने, ठिक छ, यदि छैन भने नगर्ने है त, ल जहिले मुहुर्त छ त्यहीले गर्ने, ल पण्डितलाई गएर भन भन्नुभयो। किनकि यशोदा मैयालाई थाहा थियो आगामी 10 वर्षसम्म त्यो मुहुर्त नै थिएन कि क्यालेन्डरमा, उहाँलाई थाहा थियो यो कुरा। त्यसपछि उहाँले भन्नुभयो, ल पण्डितलाई गएर बोलाऊ अनि मुहुर्त निकाल, छ भने ल म पठाइदिन्छु भन्नुभयो। त्यसपछि ल हुन्छ ल त्यो काम म गर्छु भने कृष्ण दौडेर जानुभयो, एकजना पण्डितजीकोमा पुग्नुभयो। पण्डितजीलाई गएर भन्नुभयो, पण्डितजी मेरो एउटा काम गरिदिनु पर्यो हजुरले भन्नुभयो। के काम गर्नु पर्यो भन्दा, तपाईँले पञ्चाङ्ग हेर्नुहोस्, क्यालेन्डर हेर्नुहोस् र भोलि नै गोचारण गर्ने मुहुर्त निकालिदिनु पर्यो तपाईँले भन्नुभयो। अनि पण्डितजीले भन्नु, भोलि त मुहुर्त छैन त, अनि 10 वर्षपछि मात्रै छ मुहुर्त। अनि कृष्णले भन्नु, मैले भने नि तपाईँलाई भोलिको निकालिदिनुहोस्, मैले भनेपछि निकालिदिनुहोस् भोलिको। अनि पण्डितजीले के कुरा गर्यो, किन निकाल्ने भोलि, किन आत्तिएको भन्दा, धेरै कुरा नगर्नुहोस्, भोलिको मुहुर्त निकालिदिनुहोस् है, हुन्छ भनेर भन्नुभयो। अनि त्यो निकालिदिनु भयो भने म तपाईँलाई दही माखन घिउ के के चाहिने हो तपाईँको घरमा कहिले कमी नै हुन दिन्न, सब सप्लाई गरिदिन्छु म तपाईँलाई भन्नुभयो। अनि पण्डितजीले भन्नुभयो, हुँदैन, यो यस्तो यो भ्रष्टाचारमा म संलग्न हुँदैन, म यो काम नगर्ने भन्नुभयो। कृष्णले भन्नुभयो, नगर्ने तपाईँले? अँ नगर्ने। अनि मनमा नै सोच्नुभयो, यसको बटन मलाई थाहा छ कहाँ गएर हुन्छ भनेर। त्यसपछि पत्नीलाई भेट्नुभयो, ब्राह्मणीलाई गएर, ब्राह्मणको पत्नीलाई गएर भेट्नुभयो, गएर सोध्नुभयो, ल हे माताजी कस्तो छ चलिरहेछ हजुरको गृहस्थ, पण्डितजीले पुर्याइराख्नु भएको छ नि सामानहरू सबै, यसो गहना सहना पनि लाउनु भएको छैन, खै नयाँ साडीहरू गहना लगाउने अहिले यो कार्तिक महिना दीपावलीको महिना हो, केही लगाउनु भएको छैन भन्दा, अब पण्डितजी पनि गरिब नै हुनुहुन्छ, खासै धन सम्पत्ति हुँदैन, त्यही भएर के लगाएको छैन मैले भन्नुभयो। त्यसपछि कृष्णले एकैछिन बस्दै गर्नु है, म आइहाल्छु भनेर दौडेर जानुभयो। गएर यशोदा मैयाको गहना साडीहरू चोरेर लिएर आउनुभयो, पछाडिबाट साडीहरू गहनाहरू चोरेर लिएर आउनुभयो। अनि अगाडि आएर ब्राह्मणीले यसरी देखाउनु भयो, हेर्नुहोस् त यो साडी अनि यो गहनाहरू तपाईँको हुन सक्छन्, तपाईँको हुन सक्छन् यिनीहरू, तर मेरो एउटा सानो काम गरिदिनु पर्यो तपाईँले ल भन्नु। अनि ब्राह्मणले भन्नु, के काम गर्नु पर्यो लाला भन भन्नुभयो। अनि उहाँले भन्नुभयो, तपाईँको पण्डितजी जो हुनुहुन्छ नि उहाँलाई तपाईँले एउटा यस्तो मन्त्र भन्नु पर्यो ताकि भोलि उहाँले भोलिकै मुहुर्त निकालिदिनु सक्नुहोस्, भोलि गोचारणको मुहुर्त निकालिदिनु पर्यो। मैले भनेको मान्नु भएन उहाँले, तपाईँले जसरी भए पनि उहाँलाई मनाउनु पर्यो भनेर भन्नुभयो। अनि त्यसै ब्राह्मणले, यो त मेरो बायाँ हातको खेल हो नि, भोलिकै म त अहिले निकालिदिन्छु मुहुर्त, अहिले निकालिदिन्छु म। अनि कृष्णले भन्नु, होइन न अहिले पर्दैन, भोलिको निकाल्नुपर्छ, किनकि अहिले गएर यशोदा मैयाहरूलाई भन्नुपर्छ, भोलि निकालिदिन्छु, यो गरगहना यो साडी सबै तपाईँको घरमा पठाउने व्यवस्था म गर्छु, भोलिको मुहुर्त निकालिदिनुहोस् है त। ल ल हुन्छ म निकालिदिइहाल्छु भोलि, टेन्सनै लिनु पर्दैन। अनि भोलि ब्राह्मण देवतालाई लिएर आउनुहोस् है मेरो घरमा भन्नुभयो। ल हुन्छ। अनि कृष्ण घरमा जानुभयो। अनि घरमा गएर यशोदा मैयाले सोध्नुभयो, भन्यो त पण्डितलाई भने, अँ भने भोलि आउँदै हुनुहुन्छ मुहुर्त निकाल्न। ल ल ल हुन्छ ल अब सुत भन्नुभयो। अनि त्यसो सुत्ने बेलामा हरेक दिन बेलुका यशोदा मैयाले चाँदीको कचौरामा गाईको दुध खुवाउनुहुन्थ्यो कि बेलुका सुत्नुभन्दा अगाडि। अनि आज दुध लिएर जानुभयो। दुध लिएर जाँदा कृष्णले भन्नुहुन्छ, नाइ म दुध नखाने भन्नुभयो। अनि किन नखाने दुध भन्दा, अब सेवा केही गरेकै छैन मैले, गौमाताको सेवै गरेको छैन, दुध कसरी खाने हैन? प्रसाद खान दुध खानलाई त सेवा गर्नु पर्यो नि केही, मैले सेवै गरेको छैन, त म जुन दिन सेवा गर्छु आफैले तब मात्रै म दुध खान्छु, हटाउनुहोस् यो दुध, म आज नखाने भन्नुभयो। अनि यशोदा मैयाले देख्नुभयो खुब ठुल्ठुलो कुरा गरिरहेछ, खुब ठुलो ठुलो कुरा गरिरहेछ, म मरे नै जान दिनेवाला छैन, ठिक छ ल नखा त्यसो भए भनेर लिएर जानुभयो। अनि सुत्नुभयो। भोलिपल्ट बिहानै आउनुभयो पण्डितजी, पण्डितानीलाई लिएर बिहानै आउनुभयो। बिहानै आउनुभयो, सबैजनाले स्वागत गर्नुभयो, ब्राह्मणलाई स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, मधुपर्क दिएर सम्मान गर्नुभयो। त्यसपछि अब मुहुर्तको कार्य विचार हुन थाल्यो, मुहुर्तको कुरामा विचार हुन थाल्यो। त नन्द महाराज यशोदा मैया कृष्ण बसिराख्नु भएको छ, सबजना उपनन्दहरू सबजना गोपहरू बसिराख्नु भएको छ। अनि पण्डितजीलाई भन्यो, ल पण्डितजी गोचारणको मुहुर्त निकाल्नु पर्यो हजुरले, कहिले छ निकाल्नुहोस् त भनेर भन्दाखेरि अनि पण्डितजी ल म हेरिहाल्छु है त भनेर हेर्नुभयो। पात्रलाई निकै बेरसम्म हेर्नुभयो। पात्रलाई हेरेपछि पण्डितजीले भन्नुभयो, ओहो गोचारणको लागि राम्रो मुहुर्त चाहिँ 10 वर्षपछि मात्रै छ, 10 वर्षपछि छ मुहुर्त भनिदिनु भयो। त्यो सुन्नु बित्तिकै त कृष्ण धन्य फेन्ट हुनुभयो एकदम, के भन्छन् यो बाजेले, ल म हिजो त्यत्रो सम्झाएर आएको। अनि त्यो पत्नीतिर हेर्न थाल्नुभयो कृष्णले, के भयो भनेर आँखाले सङ्केत गर्दै हुनुहुन्थ्यो। अनि पत्नीले नै भन्नुहुन्थ्यो, खोइ के भयो बाजेले, मैले मन्त्र त भनेकै उहाँलाई, किन 10 वर्षपछि भन्नुभयो? अनि त्यसो यशोदा मैयाले भन्नु, हो त नि, मैले भनेको यो नन्द बाबालाई भनेको, यो बालकलाई भनेको 10 वर्षपछि छ, खालि आत्तिएर ल भइहाल्यो, ल भयो, ल 10 वर्षपछि छ है, ल यो सभा चाहिँ एकदम यसलाई अब विघटन गरिदियो, ल भयो 10 वर्षपछि, अब के धेरै चर्चा नगर्ने भनेर कराउन थाल्नुभयो। अनि सबैजना उठेर जान थाल्नुभएको थियो। अनि पण्डितजीले तर यहाँ हेर्नुहोस् है, यहाँ तरले बिगारेछ कुरो, 10 वर्षपछि राम्रो मुहुर्त छ गोचारणको, यहाँ तरले कुरो बिगार्यो। अनि सबजना एकदम स्तम्भित हुनुभयो, के भयो के भयो, तर मैले देख्दैछु आजकै दिन चाहिँ एकदमै विशेष प्रकारको मुहुर्त उपस्थित भइरहेको छ। अनि जो व्यक्तिले आजको दिनमा गोचारण गर्छ त्यो व्यक्ति सदैव स्वस्थ रहनेछ, उसलाई गोमाताको एकदमै कृपा रहनेछ जीवनमा, र धनधान्य ऐश्वर्यले परिपूर्ण हुनेछ। आजको दिन एकदमै विशेष मुहुर्त देखियो र मैले आफ्नो सबै करियरमा यस्तो मुहुर्त देखेकै छैन वास्तवमा, यति सुन्दर करियर यो मुहुर्त उपस्थित भएको छ भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै कृष्णले अरे ल मैले भनेको होइन, आजको छ, आजको दिन छ भनेर कृष्ण चाहिँ उफ्रिन थाल्नुभयो, कराउन थाल्नुभयो। अनि यशोदा मैयाले होइन पण्डितजी तपाईँले झुटो बोल्दै हुनुहुन्छ, कहाँ छ आजको, छँदै छैन, मलाई पनि थाहा छ नि अलिअलि पञ्चाङ्ग भन्दाखेरि पण्डितजीले भन्नुभयो, हेर्नुहोस् मैया, मैले कहिले पनि झुटो बोल्दिनँ, किनकि म जहिले पनि सत्यको पक्ष लिन्छु, त्यसैले मैले बोलेको बाणी झुटो हुँदैन कहिले पनि भनेर यसरी शब्द चातुर्य प्रयोग गर्नुभयो। किनकि सत्य त कृष्ण हुनुहुन्छ नि, होइन? सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्यम, सत्यको पनि सत्य हुनुहुन्छ। त उहाँले भन्यो म सत्यको पक्ष लिने हुनाले मैले बोलेको बाणी कहिले पनि झुटो हुँदैन। त कृष्णले जे भन्नुहुन्छ त्यही त सत्य हुन्छ, त्यही सत्य हो नि। युधिष्ठिरलाई भन्नुभयो कि अश्वत्थामा मरेको छ भनिदिनुहोस् भनेर, युधिष्ठिर त्यो झुटो थियो, तर युधिष्ठिरले त्यसलाई होइन म यो झुटो हो भनेर भन्दिनँ भनेर विचार गर्नुभयो। त्यसपछि तत्काल उहाँको रथले भुइँलाई स्पर्श गर्यो, किनकि भगवान्ले जे भन्नुहुन्छ त्यही सत्य हो। त पण्डितजीले यो भनिसकेपछि यशोदा मैयाले विचार गर्नु, ल अब के गर्ने हो, ल हुन्छ, तर विशेष सुरक्षाका साथ गोचारण गर्ने है त, यत्तिकै जान दिन्न मैले भन्नुभयो। ल हुन्छ हुन्छ, जे जे सुरक्षा गर्ने गर्नुहोस् भन्नु। अब कृष्णलाई श्रृङ्गार गरिदिनु भयो, गोपवेश धारण गराउनु भयो, श्रृङ्ग धारण गराउनु भयो, रस्सी दिनुभयो, यज्ञ गरियो त्यहाँ, यज्ञ गरियो गोचारण गर्दाखेरि। मानौ कि सन्यास लिनुभयो कृष्णले गोचारणको लागि, सेवाको लागि, होइन? सन्यास लिँदा यज्ञ परिक्रमा हुन्छ, हवन हुन्छ, अनि दण्ड दिइन्छ नि, त्यस्तै गरेर त्यहाँ यज्ञ गरियो, परिक्रमा गरियो र दण्ड दिइयो। नन्द महाराजले दण्ड दिनुभयो बेतको छडी गोचारणको लागि। अनि सबै सामग्रीहरू दिएर अब यशोदा मैया बढी चिन्तित हुनुहुन्थ्यो यसलाई केही हुन्छ कि भनेर, किनकि बिरालो कराउँदाखेरि पनि दौडेर कृष्ण आएर यशोदा मैयाको आँचलमा लुक्नुहुन्थ्यो कि डराएर। अब यो बिरालो कराउँदा डराउने व्यक्तिले गाई सम्हाल्न त्यत्रो 9 लाख गाई कसरी उहाँले विश्वास गर्नुहुन्थ्यो, होइन? त्यसैले उहाँले सुरक्षा गर्दै हुनुहुन्थ्यो। श्रीदामलाई बोलाउनु भयो, सखाहरूलाई बोलाउन थाल्नुभयो, स्तोक कृष्ण, श्रीदाम, सुदाम यी सब सखाहरूलाई बोलाउनु भयो। श्रीदामलाई भन्नुभयो, ल श्रीदाम तिमी यसको देब्रे साइडमा बस है। अनि त्यसपछि अर्को सखालाई भन्नुभयो, तिमी चाहिँ यसको दाहिने साइडमा बस। अनि स्तोक कृष्णलाई बोलाउनु भयो, स्तोक कृष्ण तिमी यता हो, ल यो यसको कृष्णको पछाडि बस तिमी है, यता भाग्न खोज्यो भने तिमीले सम्हाल्नु, बलरामजी तिमीले यता भाग्न खोज्यो भने यता सम्हाल्नु, स्तोक कृष्णले पछाडिबाट रक्षा गर्नु, सबैतिरबाट रक्षा गर्नु है भनेर यसरी सम्झाउँदै हुनुहुन्थ्यो।
अब त्यो गोचारण गर्न जान लागेको हो कि युद्ध गर्न जान लागेको कन्फ्युज भइरहेको थियो त्यहाँ। अब गोचारण पनि कोही यसरी गर्न जान्छ, चारैतिरबाट रक्षा गरेर पठाउँदै हुनुहुन्थ्यो। अनि यसरी यहाँ यो सबै व्यवस्थापन भइरहेको थियो। यो खबर पुग्यो उता चाहिँ राधारानीको सखीहरूलाई यो खबर पुग्यो। राधारानीलाई पहिले थाहा भइसकेको थियो कि आजदेखि मेरो प्रियतम चाहिँ गोचारण गर्न जाँदै हुनुहुन्छ। उहाँलाई विरह हुन थाल्यो, एकदम विरहको अग्निमा जलिराख्नु भएको थियो राधारानी। सखीहरूले मिलाउन खोज्दै हुनुहुन्थ्यो, कसरी चाहिँ यसलाई मिलाउने होला, कसरी व्यवस्थापन दुवैजनालाई त्यो दुवैजनाको संयोग गराउने होला भनेर सोच्दै हुनुहुन्थ्यो। अनि यता कृष्णले पनि विचार गर्नुभयो कि उता कोही कोही व्यक्तिहरू चाहिँ मेरो विरहमा तडपिराखेको छन्, उहाँलाई पनि बोलाउनु पर्छ यता भनेर विचार गर्नुभयो। त्यसपछि कृष्णको एकजना सखा हुनुहुन्थ्यो, सुबल सखा। सुबल सखा चाहिँ हेर्दाखेरि ठ्याक्कै राधारानी जस्तो देखिनुहुन्थ्यो। उहाँको शरीर पनि तप्त काञ्चन गौराङ्गी भनिन्छ नि, तपाइएको तताएको सुन जस्तो उहाँको शरीर थियो। हेर्दाखेरि राधारानी जस्तै देखिनुहुन्थ्यो। त सुबल सखालाई आदेश दिएर पठाउनु भयो, जो गएर उता लिएर आऊ त म्याडमलाई पनि यता सहभागी गरौँ भनेर। अनि सुबल सखा जानुभयो, गएर राधारानीसँग भेट्नुभयो अनि भन्नुभयो कि तपाईँ के गर्नुहोस् भन्दाखेरि मेरो यो कपडाहरू तपाईँ लगाउनुहोस्, यो गोपवेशको कपडा, हजुरको कपडा गोपीको कपडा म लगाउँछु, अनि त्यसपछि हजुर त्यो गोचारणमा सहभागी हुनुहोस् भनेर भन्नुभयो। त्यसपछि हुन्छ भनेर अब त्यहाँ कपडाको अदला बदली भयो। राधारानीले सुबल सखाको ड्रेस लगाउनु भयो, सबै सखीहरूले पनि गोपवेश धारण गर्नुभयो। सबै सखीहरूले त्यो गोपी ड्रेस लगाउनुहुन्छ नि, जुन सुन्दर गोपी ड्रेस, त्यो ड्रेसलाई छोडेर सबैले गोपाहरूको ड्रेस लगाउनु भयो। अनि राधारानीले पनि लगाउनु भयो। अनि त्यसपछि सुबल सखाले राधारानीको लगाएर आफू राधा बनेर बसिराख्नु भयो त्यहाँ। अब बाहिर निस्किँदै हुनुहुन्थ्यो। बाहिर निस्किँदाखेरि त चिनिहाल्छन् व्यक्तिहरूले, किन? किनकि वक्षस्थल छ नि त राधारानीको, त्यो देखेपछि चिन्छन् उनीहरूले। त्यसरी कसरी जाने त भन्दा सानो एउटा त्यो बाख्राको पाठो भन्नुहुन्छ कोही कोहीले, कोही कोहीले गाईको सानो बछडालाई लिनुभयो, यसरी लिनुभयो अनि यसरी ढाकेर निस्किनु भयो बाहिर, होइन? अनि सबैले देखे कि अब यो सुबल सखा अघि आएको थियो, त्यही गएको होला भनेर उनीहरूले विचार गरे। त यसरी राधारानी त्यहाँ पुग्नुभयो, कसैले चिनेन। सखीहरू पनि गोपवेशमा जानुभयो, हामी पनि जाने ल गोचारण गर्नु भने सबैजना त्यहाँ आउनुभयो, सबैजना त्यहाँ उपस्थित हुनुभयो। अनि त्यसपछि आउने बित्तिकै यशोदा मैयाले सुबल सखालाई, जो राधारानी हुनुहुन्थ्यो, सुबल सखालाई तानेर भन्नुभयो, ल सुबल तिमी चाहिँ दाहिने साइडमा बस है, तिमी दाहिने साइडमा बस, बलराम अगाडि बस्छ, श्रीदाम देब्रे साइडमा बस्छ, यस्तोको कृष्ण पछाडि बस्ने, चारैतिरबाट रक्षा गर्ने, यो चञ्चल छ, फेरि भागेर कता जाला, रुखमा चढ्ला, के के गर्ला, बाँदरसँग खेलिराखेको हुन्छ कहिले, सम्हाल्नु है यसलाई भन्नुभयो। अनि सबैले हस् भनेर अनि बसिराख्नु भएको थियो। अनि कृष्णले यसो हेर्नुभयो, राधारानी दाहिने साइडमा हुनुहुन्छ। उहाँले विचार गर्नुभयो राधारानी त मेरो देब्रे साइडमा हुनुपर्छ जहिले नि, होइन, दाहिने साइडमा अलि सुहाउँदैन, त कसरी देब्रे साइडमा ल्याउने, उहाँले विचार गर्नुभयो। त्यसपछि यशोदा मैयालाई भन्नुभयो, मैया एउटा सानो संशोधन गरौँ है यसमा भन्नुभयो। अनि के भन्दा यो सुबललाई देब्रेमा राखौँ अनि यो श्रीदामलाई दाहिने साइडमा राखौँ, यसो गर्दा कसो हुन्छ भन्नुभयो। अनि मैया यशोदाले सोध्नुभयो किन त्यस्तो गर्ने भन्दा, अनि कृष्णले अब विचार के उत्तर भन्ने अब। अनि उहाँले सोच्नुभयो किनकि यो श्रीदाम अग्लो छ अलि, त्यही भएर यसलाई दाहिनेमा राख्ने, यो सुबल अलिकति होचो छ त्यसैले यसलाई देब्रेमा राख्ने, यो अलि राम्रो हुन्छ भन्नुभयो। अनि यसो त मैले खासै बुझ्नु भएन के भनेको, यो देब्रे दाहिने अग्लो हुन्छ, ल ल ल हुन्छ जे जे गर्ने गर, तर सुरक्षा हुनु पर्यो भन्नुभयो। अनि त्यसपछि ल हस् भनेर अब शङ्खनाद गरियो, सबै ब्राह्मणहरूले स्वस्ति वाचन गर्न थाल्नुभयो। यसरी शुभ रूपमा चाहिँ सबै शुभ सङ्केतहरूको बिचमा भगवान्ले गोचारण प्रारम्भ गर्नुभयो, हिँड्न थाल्नुभयो। सबै 9 लाख गाईहरूलाई लिएर अब वनमा प्रवेश गर्न थाल्नुभयो, गोचारण गर्न थाल्नुभयो। र सुबल सखाको काँधमा हात राखेर, सुबल मतलब त्यहाँ राधारानी नै हुनुहुन्थ्यो, उहाँको काँधमा हात राखेर अनि वनमा प्रवेश गर्न थाल्नुभयो। र त्यही अवसर थियो जब सबै ब्रजवासीहरूले पहिलो पटक राधारानीको चरणको दर्शन पाउनुभयो, होइन? किनकि हिँड्दाखेरि कहिले पनि राधारानीको चरण देखिने थिएनन्। यति साध्वी स्त्री हुनुहुन्छ उहाँ चाहिँ कि उहाँले कहिले पनि आफ्नो चरणको दर्शन कसैलाई गराउनुहुन्न। हिँड्दाखेरि पनि उहाँले आफ्नो शिरलाई पुरै ढाकेर मात्रै हिँड्नुहुन्छ, एकदम साध्वी हुनुहुन्छ उहाँ, होइन? सती नारीहरूको जब चर्चा आउँछ त्यति बेला अनुसुयाजीको नाम आउँछ, अत्रि ऋषिको पत्नी अनुसुयाजी महासती हुनुहुन्छ।
यति महासती हुनुहुन्थ्यो कि वनवासको क्रममा सीता महारानीलाई पनि पातिव्रत्य धर्मको उपदेश गर्नुभएको थियो उहाँले, हैन? र शरीरमा लेप लगाइदिनु भएको थियो बन्ने हावाबाट बचाउनको लागि। तर हाम्रो आचार्यहरू भन्नुहुन्छ त्यो अनुसुईयाजीले पनि पातिव्रत्य धर्मको उपदेश लिनलाई राधारानीको चरणमा आउनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। त्यसैले महान सती नारी हुनुहुन्थ्यो, कहिले पनि उहाँको चरणको दर्शन नै हुँदैन कहिले पनि। तर यो गोपाष्टमीको दिनमा सबै ब्रजवासीहरूले त्यो चरण दर्शनको सौभाग्य पाउनुभयो, सबैले चरणको दर्शन गर्नुभयो, हैन? त्यसैले त्यही लीलाको स्मरणमा प्रायःजसो मन्दिरहरूमा, इस्कोन मन्दिरमा पनि राधारानीको चरण आज देखाइन्छ, उहाँलाई गोपवेशमा सजाइन्छ आज, हैन? अहिले हजुरहरूले हेर्नुहुन्छ, हेर्दाखेरि त्यहाँ को राधारानी हुनुहुन्छ को गोविन्द हरि हुनुहुन्छ चिन्नै गाह्रो पर्छ, दुवैजना उस्तै देखिनुहुन्छ, अझ राधारानी बढी सुन्दर देखिनुहुन्छ गोपवेशमा, हैन? यसरी चरणको दर्शन पनि गराइन्छ। अब फेरि कोही कोहीले भन्नुहुन्छ होइन त्यो गराउनु हुँदैन, ढाक्नुपर्छ भन्नुहुन्छ कसैले, त्यो अलग अलग कुरा छ। तर यो आजको दिनमा चाहिँ चरणको दर्शन वृन्दावनको सबै मन्दिरहरूमा गराइन्छ, बुझ्नुभयो नि? त्यसैले आज हजुरहरूलाई यदि चरणको दर्शन गर्ने इच्छा छ भने दर्शनार्थीसम्म कुरेर दर्शन चाहिँ गर्न सक्नुहुन्छ। अवश्य पनि यदि फुलहरूले ढाकिएन, केही भएन भने दर्शन हुन्छ। यदि ढाकियो भने पनि गोपवेशको दर्शन चाहिँ अवश्य नै हुन्छ आज। त यस्तो प्रकारले आजको दिनमा भगवानले गोचारण लीला प्रारम्भ गर्नुभयो र पछिसम्म पनि गर्नुभयो र यही कारणले गर्दा उहाँलाई गोपाल भनेर सम्बोधन गरियो। र आजको दिनबाट भगवानले देखाउनु भयो कि गाई सारा संसारको ईश्वर भगवान म हुँ, तर मेरो पनि भगवान गाई हुनुहुन्छ, गाईको सेवा गर्नुहुन्छ। त गोरक्षाको एउटा महत्त्वपूर्ण सन्देश भगवानले दिनुभयो, बुझ्नुभयो नि? गोरक्षा हुनुपर्छ धरतीमा, किनकि कृष्ण भक्ति र गोरक्षा यो अन्योन्याश्रित सम्बन्धित कुराहरू हुन् के। कृष्ण, जो व्यक्ति कृष्ण भक्त छ उसको हृदयमा गाईप्रति त्यो प्रेम हुन्छ। यदि गोमाताप्रति प्रेम भएको छैन भने कृष्ण भक्ति भएको छैन, बुझ्नुभयो नि? र यतिसम्म कथाहरू छन् कि कोही व्यक्तिले केही गर्दै नगरोस् उसले, तर केवल अनन्य भावले गोमाताको सेवा गरोस्, कृष्ण उसको दैलोसम्म आउनुभएको छ। केवल गोसेवा गरेर कृष्ण प्राप्ति भएको छ कतिलाई। यस्ता वृन्दावनतिर होइन, उता बुन्देलखण्डतिर धेरै घटनाहरू छन्, केवल गोचारण गरेर, केवल गोसेवा, तर अनन्य भावले। यस्तो होइन कि दुध खान पाइन्छ भनेर अनि त्यसै बादशाह जन्म्यो, बादशाहलाई सडकतिर फालिदियो अथवा कसैलाई बेचिदियो। आजकल एकदम दुर्दशा भएको छ नि। अनि गाईको दुध दुहुने तरिका पनि छ। गोमाताको सेवा धेरै गाह्रो काम हो, यदि सेवा नै गर्ने हो भने धेरै गाह्रो छ गोमाताको सेवा गर्नु, किनकि हरेक चिजको विधान छ, बुझ्नुभयो नि? गोमातालाई कसरी सुख दिन सकिन्छ, उहाँलाई कसरी आनन्द प्रदान गर्न सकिन्छ, यो हिसाबले सेवा गर्नुपर्छ। दुध दुहुने बेलामा पनि प्रायले के गर्छन्, अलिकति बाछाले यसो हल्का चुस्न दियो, त्यसपछि तुरुन्तै निकालेर फालिदियो अनि दुध दुहेर गयो, बाछाले राम्रोसँग खान पनि पाएको हुँदैन। अनि व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि धेरै दुध खायो भने बाछाहरूले छेर्छन्, उनीहरू डाइरिया हुन्छ उनीहरूलाई, यस्तो विचार छ कतिको। एकजनाले त्यही भन्दै हुनुहुन्थ्यो, अनि मैले भने प्रभुजी उसकी आमाको दुध उसकै पेटमा नटिकेर कि तपाईँको पेटमा टिक्छ त नि, तपाईँको पेटमा पच्छ त्यो दुध। बाछाले धेरै, हामीले पनि बच्चामा टन्न दुध खान्छ नि माताको, के छेर्छ हामीहरू, डाइरिया हुन्छ? हुँदैन। त यस्तो कन्सेप्ट छ व्यक्तिहरूको कि धेरै दुध खायो भने बाछाहरूलाई डाइरिया हुन्छ, बिरामी हुन्छ, त्यस्तो होइन। त्यसैले महर्षि आपस्तम्ब महर्षिले बताउनु भएको छ दुध दुहुने पनि कसरी हो, सबै चिजको विधान छ एउटा। दुईटा थुनमा चारवटा थुनमध्ये दुईटा थुनमा केवल उसको बाछाको अधिकार हुन्छ, बाछाको लागि छोडिदिनुपर्छ, टन्न दुध खान दिनुपर्छ। दो मात्सम दो स्तनम दुहेत, महर्षि आपस्तम्बले भन्नुहुन्छ 2 महिनासम्म केवल दुईटा थुन मात्रै दुहुनु, त्यसपछि बाछालाई खान दिनु 2 महिनासम्म, त्यसपछि शेषा कालम यथारुचि, त्यसपछि आफ्नो इच्छाअनुसार दुहुनु। तर यो कुरालाई ध्यान दिनु कि उसको बाछाले राम्रोसँग दुध खान पाओस्। त्यसपछि बाछालाई खान दिएर जब बाँकी रहन्छ त्यो वात्सल्ययुक्त दुध, त्यो दुधलाई अमृत भनिन्छ, अमृतमय दुध हुन्छ। त्यो दुध खानाले के हुन्छ, हामीहरूको पनि आध्यात्मिक उन्नति हुन्छ गाईको दुध खानाले। नत्र बाहिर जुन किनेर दुधहरू खाइन्छ नि, अब यो कुराहरूमा धेरै चर्चा गर्नु आवश्यकता छैन होइन, किनकि यो कुराहरू गर्दा फेरि अब धेरै कुराहरू निस्किन सक्छन् त्यसमा। तर यति कुरा म के भन्छु भन्दाखेरि आजकल गाईको दुध खानुभन्दा नखानु बेस्ट धेरै देखिन्छ। कहीँ न कहीँ हामीहरू त्यो गो हिंसामा संलग्न भइरहेको हुन्छ कि। त्यसैले एउटा भेगनहरूको परम्परा चल्छ नि विदेशतिर, भेगन हो हामीहरू, दुध पनि नखाने, त्यो पनि एक हिसाबले सही कुरा हो।
किनकि न्यायपूर्वक तरिकाले दुध दोहन गरिँदैन आजकल। अन्यायपूर्ण तरिकाले त्यसको बाछाको खुराकलाई काटेर दुहिएको दुध हामीले खाएर के हाम्रो उन्नति होला त? त्यसैले यो कलियुग बडो विचित्रको छ, यस्तो विचित्रको छ कि यहाँ जति चर्चा गर्यो अर्को कली कथा बन्छ, छुट्टै पुराण नै बन्छ। त्यसैले यसको धेरै चर्चा पनि के गर्नु, तर यति जानकारी हामीलाई हुनुपर्छ कि गाईको सेवा गर्दाखेरि धेरै सावधानी अपनाउनुपर्छ गोमाताको सेवा गर्दा। किन? किनकि गाई भनेको भगवानको पनि मालिक हुनुहुन्छ के। आगे गाए पछि गाए इत गाए उत गाए, छित स्वामीजीको एउटा पद छ, त्यसमा उहाँले भन्नुहुन्छ कृष्णको अवस्था कस्तो छ, अगाडि गाई छ, पछाडि गाई, यता गाई उता गाई, गाईकै बिचमा सर्वत्र गाई बिना उहाँ बस्दै बस्नुहुन्न, गाई बिना उहाँ बस्दै बस्नुहुन्न, हैन? त यतिसम्म कि गाईसँग प्रेम छ कि जब उहाँलाई गोचारण गर्न जान दिनुभएको थिएन नि, त्यति बेला सबै गोष्ठका गाईहरूले मिटिङ गर्नुभएको थियो कि कृष्णले हामीलाई चराउन पाउने अनुमति पाउनु भएको छैन, त्यसैले हामी अब बाहिरै ननिस्किने गोठबाट भन्नुभएको थियो। नन्द महाराजले शङ्ख बजाएर बाहिर बोलाउनु भयो, गाई नै निस्किनु भएन बाहिर, सबैजना हडताल आलिङ्गन अङ्कमाल गरेर बसिराख्नु भएको थियो भित्र, बाहिर आउनु भएन। अनि त्यो पण्डितजीले पछि भन्नुभएको थियो, तपाईँको पुत्रलाई गाई गोचारण गर्ने अनुमति दिनुभयो भने आउँछ, नत्र आउँदैनन् यिनीहरू बाहिर। त्यसरी अनुमति दियो। र पछि गोचारण गर्दाखेरि यशोदा मैयाले भन्नुभयो खाली खुट्टा नजाऊ, तिमीले चप्पल लगाएर जाऊ भन्दाखेरि कृष्णले भन्नुभयो सबै गाईहरूलाई चप्पल लगाइदिनुहोस् अनि मैले पनि चप्पल लगाउँछु भन्नुभयो। अब त्यो 9 लाख गाईहरूलाई कसले चप्पल लगाइदिने? एउटै गाईको 4वटा खुट्टा हुन्छन्, हैन? त्यत्रो जुत्ताहरू बनाउनु पर्यो। यसरी जानुभयो। अनि गौमाताहरूले विचार गर्नुभयो, जुन प्रभुले हाम्रो लागि खाली खुट्टा हिँड्न थाल्नुभयो नि वृन्दावनमा, हाम्रो पनि कर्तव्य हुन्छ उहाँलाई सुविधा दिने। त्यसैले गाईहरू अगाडि अगाडि हिँड्नुहुन्थ्यो, कृष्ण पछाडि। अगाडि हिँड्दा गाईहरूले जति पनि कडा चट्टानहरू हुन्थे, कडा त्यो कङ्कडहरू होइन, त्यो काँडाहरू, ती सबैलाई थिचेर धुलो पिठो पारेर मुलायम रज बनाइदिनुहुन्थ्यो गोमाताहरूले। त्यसैले अहिले वृन्दावनमा जति त्यो मुलायम रजहरू देखिन्छ नि गोवर्धनतिर, त्यो सबै रजहरू गोमाताले बनाइदिनु भएको थियो ताकि कृष्णलाई नबिजोस् भनेर। यसरी त्यो पारस्परिक एकदम प्रेमको विनिमय गोमातासँग हुन्छ। त्यसैले गाईको पनि, गाईलाई यदि सेवा गर्ने हो भने, उचित तरिकाले सेवा गऱ्यौँ भने चाहिँ त्यो गो सेवाबाट भगवानको प्राप्ति हुन्छ निश्चित। गो सेवा भनेको यस्तो चिज हो, यस्तो अमोघ चिज हो। प्राचीन भारतवर्षमा प्राय सबै व्यक्तिहरू गोपालकहरू हुने गर्थे, गोवृत्ति हुन्थ्यो, गो आधारित कृषि व्यवस्था थियो कि प्राचीन समयमा। त्यसैले सबै कुराहरू सन्तुलित थियो। र जसको घरको आँगनमा गाई पालिएको हुन्थ्यो हैन, गाईको बछडा हुन्थ्यो, त्यो एकदम शोभायमान देखिन्छ नि। त्यसपछि साधु सन्तहरू हिँड्दाखेरि त्यसकै मात्र घरमा जानुहुन्थ्यो जसको घरको आँगनमा गाई राखिएको छ, त्यसको मात्रै घरमा जानुहुन्थ्यो कि। भागवतमै आएको छ, सुखदेव गोस्वामी त्यस्तो गृहस्थहरूको घरमा जानुहुन्थ्यो जसको घरमा गाई पालिएको थियो। र गोदोहनम यथाक्वचित गाई दुहुने समयसम्म त्यहाँ बस्नुहुन्थ्यो अनि धारोष्ण दुग्ध पान गरेर जानुहुन्थ्यो। भर्खरै त्यो निकालिएको दुध हल्का तातो तातो हुन्छ नि, त्यो सिधै त्यो दुधलाई पान गर्नुहुन्थ्यो सुखदेव गोस्वामीले। अनि त्यति बेलासम्म बस्नुहुन्थ्यो अनि त्यसपछि फेरि निस्किहाल्नुहुन्थ्यो। गोपालन नभएको घरमा जाँदै जानुहुन्थेन। त साधु सन्तहरू जो भगवत प्राप्त साधुहरू घुमिराख्नुहुन्छ जगतमा, ती साधुहरू कसको घरमा जानुहुन्छ गृहस्थको घरमा भन्दा त्यो कुकुर पाल्नेको घरमा जानुहुन्न उहाँहरू, होइन? टमी टोनी म्याक्स यस्तो पाल्नेहरूको घरमा उहाँ जानुहुन्न। कसको घरमा जानुहुन्छ? जसले गोपालन गर्छ, जसको घरको आँगनमा बछडासहितको गोचारण भइरहेको छ सुन्दर, त्यसको घरमा नबोलाइकन जानुहुन्थ्यो साधु सन्तहरू, नबोलाइकन। अब जो व्यक्तिको घरमा साधु सन्तहरू पुग्नुहुन्छ, सेवा स्वीकार गर्नुहुन्छ, उनीहरूले भगवान्लाई प्राप्त गर्नु के दुर्लभ कुरा हो त? होइन। त्यसैले प्राचीन भारतवर्षमा धेरै व्यक्तिहरूले भगवान्को अनुभूति गर्नुभयो, धेरैले, किनकि सबैजना गोपालक हुनुहुन्थ्यो। अब अहिले गाईहरू सबै सडकमा छन्, कुकुरहरू जति भित्र छन् घरमा, उल्टो भयो त ठ्याक्कै। जो सडकमा हुने ऊ घरभित्र छ, घरभित्र हुने सडकमा छ, सबै उल्टो भयो। त्यसैले एकदमै दुर्लभ रह्यो यो कलियुगमा, सबै चिजहरू दुर्लभ रहे। र लास्टमा हामीले के गर्नुपर्छ त? उही हरिनामको आश्रय लिनुपर्छ। हरेर नामैव केवलम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री गोपाष्टमी महामहोत्सव की, ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय।
अगाडि बढ्नलाई होइन के अपनाउनुपर्छ, कसरी भक्तिमा छिटो अगाडि बढ्न?
त्यसलाई अहिले चर्चा गरौँ न ल,